हार्दिक अनुरोध गर्दछु र उहाँसँग कोअर्डिनेट गरिदिनु हुनको लागि हाम्रो सभापति रविन्द्र थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दियो जस्तै चम्किरहोस् यो क्लब, साँच्चीकै उज्यालो, दियोको उज्यालोले सबैलाई उज्यालो दिन्छ भने जस्तै पिपलछाप युवा क्लब सबैको प्रेरणा बन्नुपर्दछ। यहाँहरूलाई मेरो हार्दिक मङ्गलमय शुभकामना छ। त्यसै गरी अब भने हामी सबैजना टेक्निसियन भाइ, राष्ट्रिय गान तयार छ, राष्ट्रिय गान उपलब्ध गराइदिनु होला। हामी सबैजना तराईका बासिन्दा भए पनि, हामी पहाडको बासिन्दा भए पनि, हामी नेवार, मगर, गुरुङ, ठकुरी, बाहुन, छत्री, दमाई, कामी जुनसुकै समुदायबाट प्रतिनिधित्व गरे पनि समग्रमा हामी सबै नेपाली हौँ। हामीलाई हाम्रो देशप्रति गर्व छ। हामी हाम्रो राष्ट्रियतालाई जहिले पनि सम्मान गर्छौँ। राष्ट्रप्रति सबै नेपालीको प्रेम हुनुपर्छ र त देश बन्छ। सबै नेपाली हाते मालो गरौँ। राष्ट्रिय भावमा भने जस्तै सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। हामी जहाँ भए पनि एकतामा बाँधिन सक्नुपर्छ। राष्ट्रिय गान उपलब्ध गराइदिनु होला प्लिज। शिव भाइ, राष्ट्रिय गान उपलब्ध गराइदिनु होला। हामी सबै अब एकछिन राष्ट्रिय भावमा एकाग्र हुनेछौँ।
भन।
धन्यवाद सबैजनालाई। राष्ट्रिय भावमा यहाँहरूलाई एकाग्रता गराइसकेका छौँ। यति बेला भने हामी वीर पुर्खाहरूलाई सम्झन चाहन्छौँ, शहीदहरूलाई सम्झन चाहन्छौँ। सर्वविदितै छ वीर पुर्खाको योगदानसँग रमाएको इतिहासमा नेपाली शान र गौरवको चिन्ह छ। आजसम्म पाएका सुन्दर उपलब्धिहरूलाई शहीदका रगतले कोरेर सार्थकता दिएको दिन आज पनि सर्वविदितै छ। आज हामी नेपालीले पाएको शान र यो स्वाभिमान जुन छ नि, यो बलिदान दिनु कुनै केटाकेटीको खेल पक्कै थिएन। पारिवारिक स्वार्थलाई तिलाञ्जली दिएर नेपाल र नेपालीको मर्मबोध गर्ने ती महान वीर योद्धाहरूप्रति सलाम। शहीदले परिवर्तनका निम्ति, ज्यादतीका निम्ति प्राण आहुति दिएको प्रतिबिम्ब अझै पनि हामीमा सर्वविदितै छ। स्वाभिमान, जाति, भाषा र संस्कृतिको रक्षार्थ मृत्युको बलिदानी दिने ती सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धासुमन। उनै शहीदहरूको सम्मानको खातिर तिनै शहीदहरूलाई स्मरण गर्दै यति बेला हामी सम्पूर्ण शहीदहरूप्रति उठेर, आफ्नो स्थानबाट उठेर एक मिनट मौन धारणामा जुटौँ है। कृपया सबैजना आफ्नो स्थानबाट उठिदिनुहोला। समय सुरु हुन्छ।
होस् र हाम्रो यस कार्यक्रम पिपलछाप युवा क्लबले राखेको कार्यक्रम पूर्ण रूपमा सफल होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आफ्ना निकै नै सान्दर्भिक र गहकिला मन्तव्य, प्रेरणादायी शब्दहरू सम्पूर्ण यहाँ पाल्नुभएका दर्शकमा महानुभावहरूको बीचमा राखिसक्नु भएकोमा यस विद्यालयका प्रधानाध्यापक विष्णु प्रसाद पोखरेलज्यूलाई। र यति बेला भने हामी कार्यक्रमको औपचारिक सुरुवात गरिसकेका छौँ। यति बेला भने खेलको औपचारिक सुरुवात गर्नतर्फ जाँदैछौँ। अब हामी रिबन काटेर खेललाई औपचारिकता दिँदैछौँ। यति बेला रिबन काटेर खेललाई औपचारिकता प्रदान गरिदिनु हुनका लागि आजका हाम्रा प्रमुख अतिथि, त्यसै गरी हाम्रा विशिष्ट अतिथिज्यूहरूलाई ग्राउन्ड प्रवेश गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई रिबन काट्न सहयोग गरिदिनु हुनका लागि विशिष्ट अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। सबैलाई रिबन काटेर कार्यक्रमलाई औपचारिकता प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यता फर्क्यौ नि यसरी, यसरी सिधा बस्ने केटा हो, यसरी के।
हाम्रा प्रमुख अतिथिले रिबन काट्नु भएसँगै सबैजनाले ताली बजाएर अबको खेलमा राम्रो खेल कौशल प्रस्तुत गर्नको लागि खेलाडीहरूलाई हौसला प्रदान गरिदिनु हुन पनि अनुरोध गर्दै त्यसै गरी अब भने हाम्रा खेलाडी अबको समुद्घाटन खेलमा आज आफ्नो खेल प्रस्तुत गर्दै हुनुहुन्छ। कोपिला युवा क्लब खुदी, त्यस्तै गरी पिपलछाप हटिया आयोजक, त्यस्तै गरी कोपिला युवा क्लब बीच आज उद्घाटन खेल हुन गइरहेको छ र हाम्रो खेलाडीहरूलाई तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दै हाम्रा आजका रेफ्रीद्वय राष्ट्रिय भलिबल रेफ्री कुमार गुरुङ दाई, त्यस्तै गरी राष्ट्रिय भलिबल रेफ्री रुद्रबहादुर गुरुङ कविता दाईलाई अफिसियल ड्रेस र बल प्रदान गरिदिनु हुनका लागि आजका हाम्रा विशिष्ट अतिथि राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सदस्य ईश्वर श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भक्तजन युवा क्लब त्यस्तै गरी आयोजक तयारी अवस्थामा रहिदिनु होला। यति बेला भने आजका हाम्रा विशिष्ट अतिथि राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सदस्य ईश्वर श्रेष्ठज्यूले अफिसियल ड्रेस र अफिसियल ड्रेस हाम्रो रेफ्रीलाई हस्तान्तरण गरिसक्नु भएको छ। धन्यवाद।